नमस्कार है, म Nadong Bhutia, professional football player from Kalimpong है। म कालिम्पोङबाट बिलोङ्स गर्छु र मेरो चाहिँ अब future plan apart from professional career होइन, मैले चाहिँ यहाँको लागि एउटा नानीहरूको लागि बेटर फ्युचर प्लान र मैले यो उसको लागि मैले आफ्नो म्यानेजरसँग पनि डिस्कस गरेर एउटा प्रोजेक्ट मैले आफ्नो आफैले तयार गरेको थिएँ। र यसको लागि मलाई अब भनौँ भने एउटा प्रोजेक्ट बनाउनुको लागि मेन चाहिँ अब फुटबल फिल्डको लागि मलाई एउटा जग्गा चाहिएको थियो है। त्यो जग्गाको लागि मैले अब कोसिस गर्दैछु, गरिरहेकै छु, कोसिस पाउँछु होला फ्युचरमा भनेर होइन। र म चाहन्छु कि यहाँको नानीहरूले अपर्च्युनिटिज पाओस्। मैले चाहिँ मेरो प्रोजेक्टमा चाहिँ के हालेको छु भन्दाखेरि हाम्रो नानीहरू यहाँ जति पनि छ होइन, अनि 6 वर्षदेखि लिएर 14 वर्षसम्म ग्रासरुट लेभल, मैले चाहिँ आफ्नो नानीहरूको लागि चाहिँ ग्रासरुट मुनिबाट नै सोचौँ भनेर एउटा ग्राउन्ड बनाउने, जो चाहिँ फिफाले अप्रुभ गरेको आर्टिफिसियल टर्फ, जो चाहिँ हामी प्रोफेसनल प्लेयर्सहरू खेल्छ बाहिर, त्यस्तो ग्राउन्ड चाहिँ म आफ्नो जग्गामा एउटा हिल्समा कालिम्पोङमा एउटा सेटअप गर्छु भनेर मेरो एउटा प्रोजेक्ट थियो, प्लान थियो, फ्युचर प्लान। र मैले अहिले कोसिस गर्दैछु यसलाई म कम्प्लिमेन्ट मतलब आफ्नो इनिसिएटिभ आफैले लिएर होइन, यसलाई म अगाडि बढाउँ भनेर मैले सोचेँ। र मैले निकै यहाँको एक्सपिरियन्स अङ्कल दाजुहरू जति पनि हुनुहुन्छ उहाँहरूसँग पनि सल्लाह लिएँ होइन, उहाँहरूकोबाट पनि पोजिटिभ आयो। तर एक्चुअलमा चाहिँ मैले एउटा त्यो ग्रास लाउने जग्गा चाहिँ पाइरहेको छुइनँ। त्यसको लागि चाहिँ अब कसैले पनि मलाई हेल्प गर्नु सक्नुहुन्छ भने नै डाइरेक्टली मलाई कन्ट्याक्ट पनि गर्नु सक्नुहुन्छ या तपाईँहरूको मिडिया मार्फत मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ होइन, अगर मेरो फ्यान पेजहरूबाट पनि मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। र म चाहन्छु कि हाम्रो यहाँ हिल्समा नानीहरूमा धेरै पोटेन्सियल छ, स्पेसली फुटबल्समा होइन। म अरू गेमको त्यति मलाई नलेज छैन, I'm a football player होइन, म फुटबल खेल्छु र म फुटबलको बारेमा मलाई धेरै नलेज छ। र म यो नलेज मेरो जति पनि एक्सपिरियन्स प्रोफेसनल केरियर जो म टप लेभलमा खेलेँ, भोलिको दिनमा तपाईँहरूले मलाई सोध्नुहुन्छ होला, कुनै फुटबल प्रेमीहरूले मलाई सोध्नुहुन्छ, भाइ तपाईँ हाइएस्ट लेभल इन्डियाको highest level football ISL I League कन्ट्रीको लागि रिप्रेजेन्ट गरिसकेको प्लेयर हो म होइन। तपाईँले चाहिँ यहाँको कम्युनिटी, यहाँको सोसाइटीको लागि, नानीहरूको लागि, बेटर फ्युचरको लागि केही सोच्नु भएन तपाईँले भन्नुहुन्छ भनेर मलाई यो मनमा हमेसा जहिले पनि मलाई मनमा लागिरहेको हुन्थ्यो कि होइन नादुङ, खेल्नु त खेल्दैछ, म खेल्दैछु, तर मैले आफ्नो कम्युनिटी आफ्नो सोसाइटीको नानीहरूमा यति पोटेन्सियल देख्छु म मेला ग्राउन्डमा र बस्तीहरूमा होइन। सेन्ट जर्ज स्कुल भयो, सेन्ट जर्ज स्कुलको नानी, एसियोमाई, कुमुदिनी, सेन्ट अगस्टिन होइन, जति पनि यहाँको नानीहरू छ पाहाडमा न उहाँहरूकोमा पोटेन्सियल छ, तर उहाँहरूलाई हामीले ट्रेनिङ गराउने फेसिलिटिज दिनु सकेको छैन। जस्तो म सेन्ट जर्ज स्कुलमा नानीहरूलाई बल, इक्विपमेन्ट, ट्रेनिङ इक्विपमेन्टहरू, जर्सीहरू प्रोभाइड गर्छु, तर उहाँहरूकोमा त्यो फिल्ड छैन कि अब भनौँ नै भने बेसिक लेभल भन्छ हाम्रो प्रोफेसनलमा, बेसिक ग्रासरुटमा गन्छ। बेसिक चाहिँ कस्तो हुन्छ भने ग्राउन्ड राम्रो छ भने नानीहरूले रिसिभिङ, पासिङहरू त्यहाँबाट राम्रोसँगले सिक्नु सक्छ र फ्युचरमा जब सिकिसकेपछि प्रोफेसनल प्लेयर बनिनुभन्दा अगाडि उहाँले सबै सिकेको छ भने उहाँहरू त्योपट्टि जानु परेन। म चाहिँ त्यो सोच्छु कि नानीहरूलाई प्रोफेसनलिजम चाहिँ सानैबाट सिकाउँ बेटर फ्युचरको लागि। भोलिको दिनमा हाम्रो कालिम्पोङबाट यहाँबाट 15-20 जना under 10 India team, under 12 India, under 14 India, under 15 India, under 16 India represent गर्छ भने त एउटा हाम्रो कालिम्पोङ जग्गाको लागि सानो एउटा कालिम्पोङ इन्डियाको म्यापमा बहुत सानो जग्गा हो होइन। पहिला त दार्जिलिङ भनेर मात्रै चिन्छ, अहिले कालिम्पोङ डिस्ट्रिक्ट भन्नाले चिन्ने गर्छ मान्छेहरूले। र फ्युचरमा नानीहरूले यहाँबाट India level, national level represent गर्दैछ भने त कालिम्पोङको नाम आयो हाम्रो। मेरो नाम मैले क्रेडिट लिनु चाहेको होइन, उहाँहरूको फ्युचर बन्यो। फुटबलले पनि एउटा ब्रेड एन्ड बटरको काम गर्छ। त्यो चाहिँ म किन भन्नु चाहन्छु भन्दाखेरि म पनि एउटा प्रोफेसनल फुटबल प्लेयर हो, मेरो यही पेसा हो। म यहाँबाट नै मेरो घर गृहस्थी चलाउँछु, फ्यामिली चलाउँछु, म आफूले आफूलाई मेन्टेन गर्छु, यो फुटबलले नै हो। किनभने मैले as a professional player I am earning good amount of money. म चाहिँ यहाँको प्यारेन्ट्सहरूलाई सेयर गर्नु चाहन्छु यो चाहिँ कि तपाईँले बुझिदिनुहोस् है, नानीहरू नखेल्नु, नजा, पढ्नु मात्रै भनेर हुँदैन, कसैमा क्वालिटी हुन्छ नानीहरूको, त्यो क्वालिटीलाई पलिस गर्ने, अगर फ्युचरमा पलिस गर्ने मेरो काम हो।
म एक्सपिरियन्स सेयर गर्छु नानीहरूलाई। तर त्यसको लागि मलाई अहिले ग्राउन्ड बनाउने, एक्चुअलमा तपाईँहरूलाई मैले भन्नु पऱ्यो भने ग्राउन्ड बनाउने मलाई एउटा जग्गा चाहिएको छ। त्यो जग्गा मलाई चाहिएको छ नानीहरू ग्रासरुट लेभलको लागि।
कति छ जमिन?
मेरो प्रोजेक्ट छ 100 by 60 feet, 100 feet by 60 फिटको मलाई एउटा फिल्ड चाहियो। र मेरो स्पोन्सर बोर्डको लागि टोटल स्क्वायर फुटमा हेऱ्यो भने 10,000 स्क्वायर फुट चाहियो, 10,000 स्क्वायर फुट चाहियो। त्यसको लागि मलाई अब तपाईँले सहयोग गर्नु सक्नुहुन्छ भने म जमिनको कसैले मलाई दिनु सक्नुहुन्छ भने म त्यसको लागि रेन्ट पनि दिनुको लागि रेडी छु, होइन। म आफ्नो कम्युनिटी सोसाइटीको लागि केही पनि गर्नुको लागि रेडी छु, किनभने मलाई लाग्छ कि यहाँबाट भोलिको दिनमा नेसनल इन्टरनेसनल प्लेयर प्रड्युस हुनसक्छ, बनिनु सक्छ। मलाई लाग्छ, होइन, मलाई विश्वास छ। टेक my word, भोलिको दिनमा प्लेयर निकाल्नु सकेन भने मलाई भन्नु सक्नुहुन्छ कि नादुङ भाइ, तपाईँको प्लान यस्तो थियो र यस्तो प्लेयर किन निक्लेको छैन? त्यति बेला म आफूले आफूलाई ब्लेम गर्छु, किन किन त्यति बेला निक्लेन भने मैले आफूले मैले प्रोभाइड गरिनँ नानीहरूलाई कि better coach, better field, better equipment, better technique, facilities। मैले यो दिनु सकेन भने नानी बनिँदैन। That is for sure, 100%, 110%। मैले अब तपाईँले भन्नुहुन्छ होला मेला ग्राउन्ड छ, मेला ग्राउन्डमा 6 वर्षको नानीलाई बल पास गर्दाखेरि उहाँले नानीले बल प्रिडिक्ट गर्नु सक्दैन कि कतापट्टि आउँछ, अनइभन छ बल। अब त्यो हामी ठुलो प्लेयरले त एडजस्ट गर्छ, त्यो 6 वर्ष 10 वर्षको नानीहरूले त एडजस्ट गर्नु सक्दैन। अब त्यो चाहिँ मैले ग्राउन्ड बनाएको छु, मैले जुन चाहिँ ग्राउन्ड प्रोजेक्ट हाल्दैछु, होइन, म अहिले तपाईँहरू मिडिया मार्फत भन्दैछु, मैले ग्राउन्डको एडभान्स टोकन मनी पनि 3 ल्याक्स रुपिस पे गरिसकेको छु, जो चाहिँ मेरो ग्रास आउँदैछ, फिफाले अप्रुभ गरेको ग्रास 50 एमएमको त्यो ग्रास आउँदैछ चाइनाबाट, इन्डिया डेलिभर गर्छ मुम्बईमा। मैले already 3 lakhs token money pay गरिसकेको छु र चाइनाले इन्डिया डेलिभर गरिसक्यो। तर मलाई अहिले कम्पनीले मुम्बईबाट, ग्रिन एन्ड्स कम्पनी हो, उहाँले चाहिँ मलाई भन्दैछ कि ग्रास चाहिँ तपाईँको ग्रास चाहिँ डिस्प्याच गर्ने कहाँ हो हामीले? मैले पिनकोड 734301 दिएँ कालिम्पोङको, उहाँले मलाई रिजेक्ट गर्यो कि त्यहाँ ट्रल जाँदैन। ग्रासको मेरो एस्टिमेट खर्च छ 40 to 50 lakhs। म आफ्नो पैसा इन्भेस्ट गर्दैछु कम्युनिटी, आफ्नो सोसाइटीको लागि, नानीहरूको लागि विशेष गरेर, किनभने उहाँहरूले अपर्च्युनिटी, प्लेटफर्म पाएको छैन। पोटेन्सियलले मात्रै हुँदैन, पोटेन्सियल सबैकोमा हुन्छ, तर उहाँले बेटर प्लेटफर्म पाउनु पऱ्यो जहाँ चाहिँ उहाँहरूले आफ्नो पोटेन्सियल सो गर्नु सकोस्। भोलिको दिनमा नादोङ भुटिया फुटबल एकाडेमी मेरो नाम रिप्रेजेन्ट गरेर कहीँ जाँदैछ भन्यो भने त अल इन्डिया फुटबल फेडरेसनमा मेरो अलिकति नाम छ, इन्डियन फुटबलमा, यस इन्डियन फुटबलमा मेरो अलिकति नाम छ र म भन्नु सक्छु कि मेरो रिफरेन्स दिनु सक्छु कि मेरो नानी हो, मेरो एकाडेमीको नानी हो, तपाईँले हेरिदिनुहोस्। फुटबल भनेको यस्तो चिज हो कि ग्राउन्डमा जो राम्रो खेल्यो अलग्गै देखिहाल्छ। यस्तो भन्ने हुँदैन कि मेरो दाजुको छोरा, मेरो भाइको छोरा या दिदीको छोरा भनेर हुँदैन। त्यो चाहिँ मैले मिडिया मार्फत तपाईँलाई रियालिटी बताएको। र फ्युचरमा तपाईँले सोच्नुहुन्छ कि नादुङ भाइलाई हामी यो प्रोभाइड गर्नु सक्छ र हामी चार्ज लिन्छ, तर जमिनको चार्ज लिन्छ भन्यो भने म जमिनको रेन्ट पनि तिर्नुको लागि रेडी छु। र तपाईँलाई यही रिक्वेस्ट गर्छु कि भोलिको दिनमा, होइन, मेरो यहाँबाट कालिम्पोङबाट जति पनि नानीहरू टप लेभलमा जानु सक्ने नानीहरू जानु नपाउँदा रिजन चाहिँ भोलिको दिनमा अब मलाई कस्तो कतिजनाले सोध्नुहुन्छ, होइन, जो फुटबल प्रेमी छ उहाँले त डेफिनेटली मलाई सोध्दैछ अहिले पनि, र पछि सोध्नुहुन्छ कि भाइ तपाईँले खेलेर के गर्नुभयो भन्दाखेरि अब मेरोमा and that day I have no answer, मेरोमा केही एन्सर हुँदैन कि मैले के गरेँ, केही पनि गरेको छुइनँ भन्ने मलाई लाग्छ। तर यो मिडिया मार्फतले मैले भन्नु चाहँदैछु तपाईँहरूलाई, सब जति पनि हाम्रो कालिम्पोङ स्पोर्ट्स लभर्सहरू हुनुहुन्छ, होइन, उहाँहरूले नानीहरूको लागि बेटर, जसले पनि नानीहरूको लागि बेटर सोध्छ र मैले गर्नु नचाहेको चाहिँ होइन र म गरिरहेछु। इन फ्युचरमा जेसम्म गर्नुपर्छ म I am willing to do that। नानीहरूको बेटर फ्युचरको लागि म जे पनि गर्नु पऱ्यो भने म गर्छु। त्यो तपाईँहरूले मेरोबाट नेगेटिभ नसोचिदिनुहोस्, होइन। मैले अब सपोज यहाँ मैले जग्गा पाइनँ भने अब यो मैले प्रोजेक्ट सिलगढीमा लानु पऱ्यो, सपोज मैले सिलगढीमा लानु पऱ्यो, सिलगढीमा मेरो निकै फ्यान्सहरू छ, फ्यान्स फलोवर्सहरू छ, उहाँहरूले मलाई सिलगढीमा खोलिदिनुहोस् न उहाँहरूले रिक्वेस्ट गर्नुभएको छ, होइन। पहिला मैले आफ्नो जग्गा हेरेको कालिम्पोङ, कालिम्पोङ आफ्नो जग्गामा मेरो यहाँको नानीहरूले, गरिब नानीहरू, म भन्दैछु गरिब नानी, फुटबल गेम चाहिँ गरिबले मात्रै, गरिब नानीहरूले बेसी इन्ट्रेस्ट दिएर खेल्नुहुन्छ, किनभने football is a cheap game। खाली खुट्टा पनि खेल्नु सक्छ, प्लास्टिक बाँधेर सिसाको गोली पनि खेल्नु सक्छ, भोगटे पनि खेल्नु सक्छ। र उहाँहरूको लागि भोगटे र सिसाको जग्गामा म फुटबल दिन्छु।
माटोको ग्राउन्ड र स्यान्ड ग्राउन्डको जग्गामा म उहाँलाई आर्टिफिसियल टर्फ, फिफाले अप्रुभ गरेको आर्टिफिसियल टर्फ ग्राउन्ड दिन्छु। र भोलिको दिनमा अब मैले यहाँ जग्गा पाइनँ भने मैले त अलरेडी इन्भेस्ट पैसा सोचेर आएको मेरो कम्युनिटीको लागि, अब मेरो त्यो पैसा वेस्ट हुन्छ र त्यो चाहिँ म सिलगढीमा सिफ्ट गर्छु। त्यति बेला सिलगढीमा सिफ्ट गरेको बेलामा यहाँको नानीहरू जति पनि सिलगढीमा पढ्नुहुन्छ होइन, जति पनि नानीहरू सिलगढीमा पढ्नुहुन्छ कालिम्पोङबाट या फिर कालिम्पोङको भिन्न भिन्न जग्गाबाट, उहाँहरूलाई मोस्ट welcome छ होइन। मेरो तर्फबाट जतिजना पनि नानीहरू म सिकाउँछु, म रेस्पोन्सिबिलिटी लिएँ सिलगढीको पनि, कोही पनि आएर they are very मेरोबाट चाहिँ welcome छ, हार्डली मेरो मनबाट हृदयबाट नै उहाँहरूलाई ओपन माइन्डले भन्दैछु म, welcome छ सिलगढीमा एनी टाइम आएर। मेरो एकाडेमीको नाम म नादोङ भुटिया फुटबल एकाडेमी राख्छु फ्युचरमा पनि होइन। कोहीसँग म टाइअप गरेको छु भने मेरो नामै रिफरेन्स लाउँछु। र नानीहरू सिलगढीमा तपाईँले अगर यहाँ भएन भने म सिलगढीमा कन्स्ट्रक्ट गर्छु यो प्रोजेक्टलाई र तपाईँले पठाउनु सक्नुहुन्छ। त्यो कसैले पनि केही नो नास्ति केही पनि भन्दैन होइन। मेरोबाट एउटा कम्युनिटीको लागि गर्नु चाहेको मैले आफ्नो फिलिङ्स हजुरहरूपट्टि सेयर गर्दैछु होइन। धेरै धेरै धन्यवाद सुनि।